वीरगञ्जस्थित नारायणी अस्पतालमा उपचारका क्रममा बिरामीको मृत्यु भएपछि उत्पन्न विवादले स्वास्थ्य सेवा नै प्रभावित भएको छ। मृतकका आफन्तले चिकित्सकको लापरवाहीका कारण मृत्यु भएको आरोप लगाउँदै विरोध जनाएपछि चिकित्सक डाक्टर प्रमोद राममाथि कुटपिट भएको थियो। त्यसको विरोधमा चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्। नेपाल चिकित्सक सङ्घले पनि एकबद्धता जनाउँदै मङ्गलबार देशभर आकस्मिक सेवा बाहेकका सेवा बन्द गरेको छ भने 68 जना स्वास्थ्यकर्मीले सामूहिक राजीनामा दिएका छन्। यसका कारण वीरगञ्जका अधिकांश अस्पतालमा सेवा प्रभावित हुँदा बिरामी उपचार नपाई फर्किन बाध्य भएका छन्। स्वास्थ्य मन्त्रालयले सेवा नरोक्न आग्रह गरे पनि अवस्था सामान्य हुन सकेको छैन।
एमे त आके पूरा ड्यूटी करे के पड़ल हूँ। जब सरकारी महीना मिलता, सब कुछ मिलता, तो यहाँ बैठ के अपन मरीजी के देखे के पड़ल, मर जाई अपना भाग से मर जाई। माने रउआ देखे ना संभार होता है जी, यहाँ ना संभार हो जाई दूसरा जगह।
राउत घर मनियारी।
कहाँ घर राउर? अच्छा, का दिक्कत बा रउआ कि आइने?
बहुत दिक्कत बा है, बाँह टूट गइल बा।
हाँ।
एकरे इलाज होता।
हाँ।
ओकरा बाद तनका का बोलाला फगुहट मगुहट होता।
अच्छा, कब आइनी है यहाँ हॉस्पिटल में?
अभी तो हो गइल हमरा 15-20 मिनट।
का बोली यहाँ डॉक्टर लोग भेटाई लगी का बा?
ना, निकल बाटल।
से हम आइल बानी आ देखतानी जे ओपीडी सेवा अवरुद्ध बा। ई काहे अवरुद्ध बाटे?
पता ना लगनी है।
पता हम कहनी तो कहत लोग हड़ताल बा। कथी के हड़ताल बा तो कुछो बतावते नहीं के लोग। डॉक्टर साहब लगे गइनी तो फैले नहीं के लोग में।
साउन 9 गते वीरगञ्ज 25 का 45 वर्षीय राजकुमार पटेलको नारायणी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। मृतकका आफन्तले आकस्मिक कक्षमा तोडफोड गर्नुका साथै वार्ताकै क्रममा डाक्टर प्रमोद राममाथि कुटपिट गरेको चिकित्सकहरूको आरोप छ। गम्भीर घाइते भएका डाक्टर रामको काठमाडौँ स्थित ट्रमा सेन्टरमा उपचार भइरहेको छ। घटनाको छानबिनका लागि 4 सदस्यीय समिति गठन गरिएको भए पनि उपचारमा संलग्न चिकित्सकलाई निलम्बन गरिएपछि चिकित्सकहरू थप आक्रोशित बनेका छन्। समितिका सदस्य डाक्टर निरज कुमार सिंहले भने आफूलाई जानकारी बिनै समितिमा राखिएको भन्दै असहमति जनाएका छन्। जिल्ला प्रशासन कार्यालयमा भएको छलफलका क्रममा प्रमुख जिल्ला अधिकारी र सुरक्षा अधिकारीहरूले चिकित्सकलाई धम्कीपूर्ण तथा अशोभनीय व्यवहार गरेको आरोप नेपाल मेडिकल एसोसिएसन नारायणी शाखाका फोकल पर्सन डाक्टर अजय यादवले लगाएका छन्।
पुग्ने बित्तिकै, रुममा छिर्ने बित्तिकै तिमी डाक्टरहरू नालायक हौ, तिमीहरू असक्षम डाक्टरहरू हो, तिमीहरू वार्तामा नआउने होइन, नेपाल सरकारसँग धेरै डाक्टरहरू छन्, तिमीहरू राजीनामा देऊ होइन, तिमीहरू चाहिँ आफ्नो आन्दोलन फिर्ता गर, नभए हामी जे पनि गर्छौँ, हामी जसरी भए पनि आज खोलाउँछौँ भनेर चाहिँ उहाँले जब यसरी प्रस्तुत हुनुभयो, हाम्रो चाहिँ अध्यक्ष ज्यूले चाहिँ यसमा चाहिँ अचम्म मानेर यो कस्तो किसिमको वार्ताको लागि बोलाउनु भएको हो सिडिओ साहब भनेर भन्नुभयो। यो त तपाईँले वार्ता नै बिथोलिदिनु भयो, अब के वार्ता हुन्छ यसमा, हामी जाँदैछौँ भनेर निस्किन लाग्दाखेरि उहाँले चाहिँ एसपीसँगै बस्नु भएको थियो सुदीप राज पाठक, उहाँलाई चाहिँ थुन यो यिनीहरूलाई भनेर अभद्र गाली गर्दै होइन थुन्न लगाए।
यसबीच नेपाल मेडिकल काउन्सिलको 4 सदस्यीय टोलीले घटनाको अनुसन्धान गरिरहेको छ, तर दोषीमाथि कारबाही नभएसम्म सेवा सञ्चालन नगर्ने चिकित्सकहरूको अडान छ। उनीहरूले स्वास्थ्यकर्मीमाथि हातपात गर्ने र धम्की दिने जिम्मेवार अधिकारीमाथि पनि कारबाहीको माग गरेका छन्।
हाम्रो माग भनेको चाहिँ हाम्रो जुन डाक्टर साहब डाक्टर प्रमोद रामलाई मरणासन्न कुटिएको छ, त्यो दोषीहरूलाई चाहिँ जति छिटो हुन्छ उहाँहरूलाई चाहिँ आइडेन्टिफाई गरेर पत्ता लगाएर तपाईँकोलाई चाहिँ जेलतिर अथवा चाहिँ हाम्रो कोर्टतिर मुद्दा हाल्नेतिर जानु पर्यो, यो चाहिँ उहाँलाई न्याय दिनु पर्यो भन्ने हाम्रो अडान हो।
उता मृतकका आफन्तले उपचारमा लापरवाही भएको चिकित्सकमाथि कारबाहीको माग गर्दै आन्दोलन जारी राखेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुन अनुसार कारबाही गर्नु आवश्यक भए पनि स्वास्थ्य सेवा ठप्प हुँदा सर्वसाधारणको उपचारको अधिकार प्रभावित भएको भन्दै दुवै पक्ष संवेदनशील बन्नुपर्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।